दर्शकवृन्द नमस्कार। टियु क्रिकेट मैदानको अर्को विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। यतिखेर म यो जुन इस्ट जोनपट्टि रहेको 23,000 स्क्वायर फिटको प्याराफिटमा बसेर यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यो प्याराफिटमा चाहिँ भिआइपी जोनको लागि चाहिँ केही स्पेसहरू छुटाइएको छ र त्यहाँ संरचना बनिरहेको दृश्य पनि यहाँले हेर्न सक्नुहुनेछ। एउटा के कुरा चाहिँ यहाँलाई भन्न चाहन्छु भने यो जुन भिआइपी जोन बनाइरहँदाखेरि जुन माथि कुर्सीको माथिल्लोपट्टि चाहिँ जुन तरिकाले ट्रस्ट हाल्ने काम भइरहेको छ, यसले केही कुर्सीहरूलाई चाहिँ अवरोध गर्छ र त्यहाँ चाहिँ दर्शक श्रोताहरू बस्न पाउनुहुने छैन। भिआइपीको लागि छुट्याइएको एरिया भयो त्यो। यसले गर्दाखेरि अलिकति हामीले बनाइसकेको जुन कुर्सी जुन प्याराफिटका भागहरू रहेका छन् त्यसमा पनि केही अवरोध चाहिँ पक्कै भएको छ। यो जुन भिआइपी सिस्टम रहेको छ हाम्रो देश नेपालमा, यो अलिकति राम्रो अभ्यास चाहिँ हो जस्तो मलाई लाग्दैन। भिआइपी भिभिआइपी भनेको के हो? यो सर्वसाधारण जनता सरह बसेर हेर्न नसकिने अवस्था हुन्छ र कतै यो चाहिँ होइन, अलिकति प्रायोरिटी दिनुपर्छ। तर यो जुन कुर्सीलाई नै ब्लक गरेर जुन माथिल्लोपट्टि जुन तरिकाले ट्रस हालिएको छ नि, यो जुन भिआइपी प्याराफिट बनाएर जोन बनाएर यो बनाइरहँदाखेरि चाहिँ त्योभन्दा त्यसको आसपासमा रहेका जुन कुर्सी चेयरहरू छन्, जडान गरिसकेका जुन प्याराफिटका भागहरू, त्यसले चाहिँ केही न केही हदसम्म प्रभाव पार्छ। त्यसले चाहिँ यो तलका भागहरू नदेखिने, त्यसपछि त्यसमा चाहिँ दर्शक श्रोताहरू बस्न नपाइने, त टिकटै अनसोल्ड हुने त्यो चेयरहरूको लागि भनौँ न, त्यो अवस्था सिर्जना भएको छ। यसले चाहिँ अलिकति नकारात्मक इम्प्याक्ट चाहिँ पार्यो भन्न चाहन्छु म। यहाँले हेर्न सक्नुहुन्छ यो संरचना कुन तरिकाले बनिरहेको छ। यो इस्ट जोनतर्फको जुन 23,000 स्क्वायर फिटमा यसअघि पनि हामीले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यो भिआइपी जोन, भिआइपी प्याराफिट भनेर पनि सम्बोधन गरिसकेका छौँ यो प्याराफिटलाई, र त्यही नै अहिले भिआइपी जोन पनि बनाइँदैछ यतिखेरको समयमा। यो यहाँले हेर्न सक्नुहुनेछ। लगभग आधा जस्तो भाग यही नै जुन भिआइपी जोनले नै ढाकिएको छ भनिसकेपछि आधी भागमा चाहिँ सर्वसाधारण र अन्य व्यक्तित्वहरू बस्न सक्नुहुनेछ टियु क्रिकेट मैदानमा। यो जुन क्रिकेटको खेल हेर्नको लागि यो संरचनाले गर्दाखेरि अलिकति अल्टर चाहिँ बनायो, बनाउनु पर्छ। भिआइपीको लागि संरचना बनाउनु पर्ला एक ठाउँमा छ, तर त्यो कुन तरिकाले बनाउने, कुन तरिकाको चाहिँ सहजता दिने भन्ने कुरा पनि मेन प्रश्न रहन आउँछ। यो अभ्यास चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ मलाई। भिआइपी भन्ने, भिभिआइपी भन्ने, त्यसपछि सर्वसाधारणको लेभलभन्दा एकदमै उच्च स्ट्यान्डर्डको चाहिँ लेभलमा उहाँहरूलाई राख्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ है। र यतापट्टि मैले देखाइरहेको दृश्य चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिट हो, जहाँ चाहिँ सरसफाइका कामहरू पनि भइसकेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। हिजो अस्तिको दिनमा चाहिँ यहाँ पात पतिङ्गारदेखि लिएर एकदमै फोहोर देखिरहनु भएको थियो भने आज चाहिँ यहाँ सरसफाइ भइसकेको छ। हिजो सरसफाइ भएको थियो र त्यो दृश्य अहिलेको समयमा मैले यहाँलाई देखाइरहेको छु। बिचमा बेरियल अनि त्यसपछि तारजालीका पार्टहरू पनि यहाँले देख्न सक्नुहुनेछ यहीँबाट। यो जुन सरसफाइ भइसकेपछि चाहिँ यो जुन त्यो क्रिकेट मैदानको जुन प्याराफिटका भाग छन् यसको संरचना चाहिँ अझ सुन्दर देखिएको छ। र यो तारजाली पारदर्शी तारजाली रहेको छ। यसअघि चाहिँ प्रश्नहरू पनि नउब्जिएका होइनन्। यो बिचमा बेरियलको बिचमा चाहिँ तारजाली हाल्दाखेरि त्यो क्रिकेट मैदानको जुन प्याराफिटको संरचनालाई चाहिँ सुन्दरतालाई बिगार्छ कि भन्ने जुन प्रश्न रहेको थियो, त्यो एक हदसम्म पारदर्शी जाली हालेको छ। त्यसले गर्दाखेरि त्यस्तो नराम्रो चाहिँ देखाएको छैन टाढाबाट हेर्दाखेरि, नजिकबाट हेर्दाखेरि चाहिँ केही न केही अल्टर बनाएको छ। र यो चाहिँ पिचसँग जोडिएको, फिल्डसँग जोडिएको भाग मैले देखाइरहेको छु, जहाँ चाहिँ क्यामेराम्यानहरूको लागि चाहिँ क्यामेरा एङ्गल, क्यामेरा जोन चाहिँ बनाइएको छ। यहाँ अहिले ट्रस्ट हालिसकेको छ, हेर्न त सक्नुहुनेछ। माथिबाट चाहिँ प्लाइ हालेको छ, तलबाट स्ट्यान्डहरू, स्कार्फहरू चाहिँ जुन उठाइएको छ, त्यो तरिकाले चाहिँ यहाँ क्यामेराम्यानहरूको लागि चाहिँ एउटा जोन बनाइएको छ। र पिचको भाग हेर्न सक्नुहुनेछ। बिहानीको समयमा चाहिँ शीतबाट बचाउनको लागि चाहिँ रात्रिकालीन समयमा यहाँ कभर गरिएको थियो, त्यो कभर चाहिँ निकालिएको छैन, अब निकालिनेछ। र सँगसँगै यो जुन तारजालीको कुरा गर्ने हो भने त्यो क्रिकेट मैदानमा बाह्य भाग, प्याराफिटको माथिल्लो भागबाट चाहिँ सम्पूर्ण कम्पाउन्डलाई तारजाली हाल्ने जुन काम भइरहेको छ त्यो अझै सकिएको अवस्था होइन, कन्टिन्यू निरन्तर रूपमा यो चलिरहेको छ। यो जुन एनपिएल सिजन 2 को खेल सुरु हुनुभन्दा अगाडि चाहिँ यो काम पक्कै पनि सकिनेछ। अहिले चाहिँ यो यतापट्टि 23,000 स्क्वायर फिटको प्याराफिटको भाग हुँदै 60,000 स्क्वायरतर्फ चाहिँ अघि बढिसकेको अवस्था हो। र यो तारजालीको गड्डा जुन मुठ्ठा देख्न सक्नुहुनेछ यहाँले, यो चाहिँ यहाँ अब हिजो काम भयो, अस्ति काम भयो र आज पनि यहाँ निरन्तर काम अघि बढ्नेछ। त्यसको लागि चाहिँ यहाँ तारजाली ल्याएर राखिसकेको अवस्था हो। यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। यो जुन माथिल्लोपट्टि भागमा बाटो छ, तल्लोपट्टि केही ग्याप छोडिएको छ, त्योभन्दा अगाडि चाहिँ प्याराफिटको भाग, प्याराफिट र जुन यो तारजालीको बिचमा चाहिँ केही ग्याप राखिएको छ। यो दृश्य बिहानीको दृश्य मैले यहाँलाई देखाइरहेको यतिखेरको समयमा।
तारजाली चाहिँ यो तरिकाले हालेको छ भने त्यसको माथिबाट चाहिँ काँडे तार पनि लगाउने प्लानिङ रहेको छ। र जुन टोयलेटका कुराहरू प्रश्नहरू आइरहँदाखेरि चाहिँ टोयलेटको संरचनाको लागि चाहिँ अस्थायी टोयलेटको लागि चाहिँ जुन पोर्टा क्याबिन टाइपको चाहिँ टोयलेट बनाउनको लागि पनि यहाँ काम सुरुवात भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ जुन ट्रस्ट जस्तो देख्नुभएको छ, यो संरचना देख्नुभएको छ, त्यो चाहिँ टोयलेटको लागि बनाएको संरचना हो भने त्यहाँ चाहिँ सेफ्टी ट्याङ्की पनि बनाइसकेको छ, यसअघि नै हालिसकिएको छ। त्यो दृश्य मैले यहाँलाई यसअघि नै देखाइसकेको छु भने यतिखेर मैले यो जुन दृश्य देखाइरहेको छु पाँचौँ नम्बरको फ्लोर लाइटको पोलबाट, जहाँ चाहिँ फ्लोर लाइटमा बल्ब जडान, पोलमा बल्ब जडान गरिसकिएको छ भने जुन फाउन्डेसन जुन प्यानल बक्स रहेको छ त्यसमा चाहिँ तारहरू कनेक्ट गर्ने काम यतिखेर सुरुवात भइसकेको छ। प्रत्येक जुन यो जुन प्यानल बक्स रहेको छ त्यसमा चाहिँ यो तार फ्लोर लाइटको पोलमा जडान भएको हेड फ्रेममा गएको तार चाहिँ यसमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल यतापट्टि पावर हाउसबाट आएको पावर जुन बिजुलीको बत्तीको चाहिँ करेन्टलाई चाहिँ यसले कन्ट्रोलिङ गर्दै डिस्ट्रिब्युटर प्यानलबाट चाहिँ पोलमा धकेल्नेछ। पोलबाट चाहिँ हेड फ्रेममा गइसकेपछि बल्ल यहाँ बत्ती बल्नेछ। यो देख्न सक्नुहुन्छ तारहरू फिजारिएको, यो सम्पूर्ण तारहरूलाई चाहिँ यो प्यानल बक्समा म्यानेज गरिनेछ। यो यतिखेरको समयमा यो काम पनि निरन्तर रूपमा अघि बढिसकेको छ। एनपिएलको खेल आउनको लागि धेरै समय बाँकी रहेको छैन, केही समय मात्र बाँकी रहेको छ। यो अवस्थामा चाहिँ अब काम सकिएला नसकिएला भन्ने एउटा प्रश्नको घेरामा रह्यो, तर यो जुन फ्लड लाइटको काम चाहिँ नसकिने लगभग पक्का पक्की नै भइसकेको छ। किन भन्दाखेरि अझै तिनवटा पोलमा बल्ब जडान गर्न बाँकी रहेको छ भने तिनवटामा सकिसक्दाखेरि यो तिनवटालाई फिनिसिङ गरेर चाहिँ तिनवटाको बाल्न सक्ने सम्भावना पनि रहन्छ एक साइडबाट। त्यसले चाहिँ त्यो क्रिकेट मैदानको चाहिँ सम्पूर्ण भागलाई उज्यालोले कभर नगर्न सक्छ। त्यसको लागि प्लानिङ हुँदै गरेको जानकारी हामीले पाएका छौँ। यहाँहरूलाई मैले यो ताजा दृश्यमा यतिखेर देखाइरहेको छु। यो 60,000 स्क्वायर फिटको माथिल्लो भाग र जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोलतर्फको भागबाट मैले देखाइरहेको यो दृश्य, जहाँ चाहिँ तारजालीको लागि चाहिँ यो जुन पोलहरू ससाना पोलहरू चाहिँ ठडाइएको छ र त्यसमै यो तारका जुन मुठ्ठाहरू देख्नुभएको छ नि यो राखेको, त्यसलाई चाहिँ फुकाएर त्यहाँ जडान गरिनेछ। त्यहाँ चाहिँ यो सम्पूर्ण भागलाई चाहिँ कभर गरिनेछ। पछाडिबाट हेर्दाखेरि त्यो क्रिकेट मैदानको स्पेस कस्तो देखिन्छ भन्नुहुन्छ भनेदेखि यो आकार जुन देखिरहनु भएको छ त्यही नै हो भने यो फ्लोर लाइट जडान गरिसक्दाको केही मात्रामा जडान गर्न बाँकी रहेको र केही मात्रामा जडान गरिसकेको फ्लोर लाइटको पोल पनि मैले यहाँलाई देखाइरहेको छु। यो यसमा चाहिँ जडान भइसकेको छ पाँचौँ नम्बरमा भने छैटौँ नम्बरमा पनि हिजोपल्ट पोलमा बल्ब जुन बाँकी बल्ब जडान गर्नको लागि काम सुरुवात भइसकेको छ। आज पनि त्यहाँ निरन्तर काम चल्ने नै छ भने यो इस्ट जोनतर्फको जुन पछाडिको भाग जुन रहेको छ 23,000 स्क्वायर फिटको, त्यो भागमा त्यो पछाडिको भागमा पनि अब सरसफाइका कामदेखि लिएर त्यो जुन माटोको थुप्रोहरू भएको भागलाई समाउने काम सुरुवात भइसकेको छ र जहाँ चाहिँ पार्किङ स्पेसहरू बनाइनेछ। र यसको यो जुन यही प्याराफिट हो जसको चाहिँ माथिल्लो भागमा चाहिँ भिआइपी जोन बनेको छ है दर्शकबिन। यसअघि पनि हामीले भिआइपी प्याराफिट भनेर नै यहाँहरूलाई सुरुवातको दिनदेखि नै यो प्याराफिटलाई भनिरहेका थियौँ भने अहिले अन्तमा आएर चाहिँ त्यो भिआइपी जोन नै यो प्याराफिटलाई बनाइएको छ। केही स्पेसहरूलाई चाहिँ प्याराफिटको जुन भिआइपी जोन बनाइएको छ यहाँले हेर्न सक्नुहुनेछ। यो भौतिक जुन संरचनागत हिसाबले चाहिँ यो जुन जमिनको स्ट्रक्चरले गर्दाखेरि चाहिँ यो 23,000 स्क्वायर फिटको प्याराफिटलाई चाहिँ तलबाट पिलरले उठाएर त्यसपछि चारवटा भर्याङ जस्तो सिँढी हालेर चाहिँ त्यो प्याराफिटमा जाने व्यवस्था गरिएको अवस्था हो। यो यही भर्याङ जुन रहेको छ, बिचमा चाहिँ रेलिङ, त्यसपछि दायाँ बायाँबाट चाहिँ आउजाउत गर्नको लागि चाहिँ बाटो बनाइएको छ। यस्तै भर्याङ चाहिँ चारवटा रहेको छ यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको भागतर्फ। यहाँबाट बाहिर निक्लिँदै गर्दाखेरि माथि प्याराफिटमा निक्लिँदै गर्दाखेरि समग्र भाग पनि देखिन्छ त्यो क्रिकेट मैदानको, यहाँले हेर्न सक्नुहुनेछ। यतापट्टि जुन प्याराफिटको भागको केही कुर्सीहरू र उतापट्टि 60,000 स्क्वायर फिटको कुर्सीहरू देखिँदाखेरि चाहिँ निकै नै सुन्दर र निकै नै आकर्षक यतिखेर त्यो क्रिकेट मैदान देखिरहेको छ। पिचको भाग निकै आकर्षक देखिएको छ। मेन कुरो शीतले गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो देखिएको छ, यो सुकिसकेपछि दिउँसोको समयमा निकै नै आकर्षक देखिनेछ भने फ्लोर लाइटको पोल जुन जडान भएको र त्यसमा चाहिँ फ्लोर लाइट जडान गर्नलाई बाँकी रहेको पार्टहरू मैले देखाइरहेको छु भने यो अहिले देखाइरहेको संरचना चाहिँ 3 नम्बरको फ्लोर लाइटको पोलको हो, जहाँ चाहिँ यो फाउन्डेसनमा प्यानल बक्स जडान गरिसकेको छ भने यसमा चाहिँ तारहरू जडान गर्ने काम बाँकी रहेका छन्। तारहरू निकालेर राखिएको यो जुन फ्लोर लाइट जडान भइसकेपछि उठाइसकेपछि त्यसमा चाहिँ जुन वायरहरू हेड फ्रेममा लगेर बाँकी रहेका वायरहरूलाई चाहिँ यो फेदीमा जम्मा गरेर राखिएको छ, जसलाई चाहिँ यो चारवटा प्यानल बक्स, दुईवटा मेन प्यानल र दुईवटा ड्राइभर प्यानलमा चाहिँ एडजस्ट गरिनेछ। त्यसपछि पावर हाउसबाट करेन्ट सप्लाई सुरुवात गरिनेछ। त्यसपछि बल्ल यसमा आइसकेपछि यहाँबाट चाहिँ करेन्टलाई सप्लाई गरेर त्यो क्रिकेट मैदानको फ्लड लाइटको हेड फ्रेममा जानेछ र बल्बमा पुगेर बत्ती बल्नेछ। हेर्न सक्नुहुनेछ यतिखेरको समयमा। यहाँहरू पक्कै पनि केही हदसम्म निराश हुनुहुन्छ होला। यो जुन एनपिएल सिजन 2 को खेलमा चाहिँ हामीले फ्लोर लाइटमा खेल देख्न पाउँछौँ कि भन्ने हाम्रो ठुलो अपेक्षा रहेको थियो, त्यो हुन सकेन। यो दृश्य चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। यो तारहरूको लागि चाहिँ जुन यो अर्थिङको लागि पनि काम सुरुवात भइसकेको अवस्था हो है। प्रत्येक फ्लोर लाइटको पोलको चाहिँ आसपासमा अर्थिङ पनि गरिनेछ, किनभने करेन्ट हाई भोल्टेजको सप्लाई हुनेछ। त्यसले गर्दाखेरि त्यहाँ अर्थिङका कामहरू पनि निरन्तर अघि बढिरहेका छन्। पावर हाउसमा अर्थिङ भइसकेको छ भने प्रत्येक फ्लोर लाइटमा पनि अर्थिङ गरिनेछ। यो दृश्य यहाँलाई मैले यतिखेर देखाइरहेको छु त्यो क्रिकेट मैदानको फ्लोर लाइट तर्फबाट। यो वायरहरू तलपल्ट चाहिँ जुन प्यानल बक्सको चाहिँ फाउन्डेसनबाट छुराएर भित्र लगिएको छ, त्यसलाई चाहिँ यो प्यानल बक्समा एडजस्ट गराइने काम चाहिँ सुरुवात भइसकेको छ। एक हिसाबले भन्नुपर्दाखेरि फ्लोर लाइटको पनि काम लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेको हो। एनपिएल लगभग 15-20 दिन पछाडि थियो भनेदेखि चाहिँ हामी अपेक्षा गर्न सक्थ्यौँ एनपिएल सिजन 2 को खेलमा चाहिँ 6वटै फ्लोर लाइट बलेर चाहिँ त्यो क्रिकेट मैदानमा रात्रिकालीन काम हुनेथ्यो, खेल हुने थियो। तर अहिलेको अवस्थामा चाहिँ सम्भव नहुने देखिएको छ। यो संरचना भिआइपी प्याराफिटको जुन चाहिँ 23,000 स्क्वायर फिटमा त्यहाँ चाहिँ भिआइपी जोन बनाउनको लागि तयारी भइरहेको छ। र मैले यसअघि का भिडियोहरूमा चाहिँ हामीले यो जुन फ्लोर लाइटका जुन बनाइरहनु भएको छ उहाँहरूसँग सहकार्य गरेर नै उहाँहरूले भनेअनुसार नै र सरकारले, नेपाल सरकारले चाहिँ निर्देश दिएअनुसार एनपिएल सिजन 2 को खेल अगावै फ्लोर लाइटका कामहरू सकिनेछ सम्पूर्ण रूपमा भनेर चाहिँ जानकारी गराएका थियौँ, जानकारी गराएको थिएँ मैले पनि, र विभिन्न मिडियाहरूमा पनि आइसकेका कुराहरू हुन्। एनपिएल सिजन 2 को खेल चाहिँ फ्लोर लाइटको अन्डरमा खेलाइनेछ भनेर। तर यो काम गर्दै जाँदाखेरि अब त्यो सम्भावना नदेखिएको पक्कै हो। त्यसको लागि हामीले के नै भन्न सक्छौँ र प्राविधिक कुराहरू भयो, पाटोहरू भयो, ती हामीहरूलाई त उहाँले जे भन्नुहुन्छ त्यही नै जानकारी गराउने हो। र यतापट्टि यो रुखहरू जुन मैले काट्ने काम सुरु भइसक्यो भनेर चाहिँ यहाँलाई जानकारी गराएको थिएँ। त्यो रुख एउटा रुखलाई चाहिँ काटिसकेको छ अवस्था अहिले यतिखेरको समयमा भने अन्य दुईवटा रुखलाई पनि अब काट्नुपर्ने अवस्था रहेको छ। निकै नै हाई रिस्कको रुख थियो त्यो क्रिकेट मैदानको जुन 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको आसपासको जुन टावरको आसपासको त्यसलाई चाहिँ हटाउने काम भइसकेको छ। र अहिलेको लागि यो भिडियो लगभग अन्तिममा आइसकेको छु। दर्शकबिन, यहाँलाई के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। म यहाँलाई आगामी दिनको अपडेटहरू पनि निरन्तर गराउँदै जानेछु। अहिलेको लागि भने म भिडियोबाट छुट्न चाहन्छु। डिभाइन नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै जय क्रिकेट, जय देश।